युएईलाई टुक्कामा जितेको भन्ने कुरा त यहीँबाट प्रमाणित भइहाल्यो नि। हामीले आफ्नो प्रब्लमहरू कहिलेसम्म लुकाउने? यही टिमलाई नेपालले जितेको थियो, यही ओमान टिमलाई कम्फर्टेबली जितेको थियो। किन जितेको थियो थाहा? त्यहाँ हाम्रो टप फर्मको प्लेयरहरू थिए, डोमेस्टिकमा लगातार टप पर्फर्मेन्स दिएको खेलाडीहरू थिए, तब हामीले हराउन सकेका थियौँ। हाम्रो आजको गेममा पनि मेन स्पिनर खेलेका थिएनन्। पिचलाई राम्रोसँग रिड नगरिकन चाहिँ प्लेइङ 11 खेलाउँदा यस्तो प्रब्लम हुन्छ। गुलसन झालाई लिएर आइयो, जसको राम्रो फर्म पनि छैन, जसले बलिङमा पनि त्यति राम्रो हामीलाई चाहिँ रिजल्ट दिन सक्दैनन्। सकिलले यस्तो राम्रो बलिङ गरेको छ, पिचले पनि एक्ज्याक्टली हेल्प गरेको छ लेफ्ट आर्म स्पिनरलाई। हाम्रो चाहिँ मेन लेफ्ट आर्म स्पिनरलाई हामीले ड्रप गर्छौँ। यो भनेको हामीले पिचलाई रिड गर्न नसकेको हो कि होइन? हाम्रो कमजोरी हो कि होइन यो? अर्को चिज भनेको हामीले 9-10 नम्बरसम्म ब्याटिङ खेलाउँछौँ के, ब्याटिङ चाहन्छौँ त्यहाँसम्म। किन चाहेको 10 नम्बर छ? कसले खेलाउँछ 10 नम्बरसम्म ब्याटिङ? कसैले खेलाउँदैन वर्ल्ड क्रिकेटमा। टप ब्याटिङ अर्डर कोल्याप्सको लागि, मिडल ब्याटिङ अर्डर कोल्याप्सको लागि चाहिँ तयार पारेको 10 नम्बर छ। खेलाउ न, स्ट्रङ स्ट्रङ खेलाउ, 7 नम्बर छ खेलाउ, अनि राम्रो ब्याटिङ पर्फर्मेन्स देऊ। एउटा ब्याट्सम्यान सेट भइसकेपछि टिक अन्तिमसम्म खेल, पार्टनरसिपहरू बिल्ड गर, रेकलेस सट नखेल, क्रिजमा फिट मुभमेन्ट्सहरू देखाऊ। ठ्याक्क सगरमाथा उभिदाखेरि उभिएर बसेछन् हाम्रो भुर्तेल मामा। अनि त्यसपछि आउँछ सकिलले आर्म बल फालिदिन्छ, इनसाइड आउँछ टप्पा परेर, अनि हेरेको हेरे एलबिडब्लु, सबसे धेरै एलबिडब्लु हुने ब्याट्सम्यान नेपाली हिस्ट्रीमा। यी खेलाडीहरूलाई हामीले कहिलेसम्म अप्नाइदिनु पर्ने? यो अति भएन? रेस्पोन्सिबिलिटी कहिले लिने खेलाडीहरूले? नयाँ खेलाडीहरूले चान्स कहिले पाउने? 2 वर्षदेखि यही फर्म छैन हाम्रो खेलाडीहरूको। र हाम्रो नेपालले खेल्ने सबैभन्दा रेप्युटेड फर्मेट भनेकै ओडिआई हो, र यो ओडिआई पनि गुम्ने खतरा छ। यो खेलाडीहरूको यस्तो पछिल्लो 2 वर्षदेखिको पर्फर्मेन्स हो। अब पनि नयाँ प्लेयरलाई चान्स दिने होइन? कसको चाहिँ पावर चल्छ, कसले टिम सेलेक्ट गर्छ? अर्जुनलाई चान्स दिनु पर्दैन? कस्तो छ उसको फर्म थाहा? 86को एभरेजमा खेलेको थियो उसले। लगातार दुईटा डोमेस्टिकको टप ओडिआई फर्मेटको सिजनमा चाहिँ ऊ टप स्कोरर थियो। अरू नेसनल खेलाडी पनि त खेलेको थियो त्यहाँ, किन बनाउन सकेन त? यहाँनिर खेलाउनु पर्दैन अर्जुनलाई? र हाम्रो प्लेयरहरूले अलिकति रेस्पोन्सिबिलिटी लिनु पर्दैन? आरिफ जसले एउटा नाइस स्टार्ट दिएका थिए, अलिकति अलिकति स्ट्राइक मेन्टेन गरेर चाहिँ अलिकति लामो खेल्न पर्ने थियो उनले, तर उनले के गर्छन्? रेस्पोन्सिबिलिटी लिन सक्दैनन्, लामो खेल्नै सक्दैनन्। एउटा ब्याड सट खेल्यो, आउट भयो। रोहितको त त्यो T20 captaincy लिने बित्तिकै रोहितको मेन्टालिटीमा, रोहितले लिने इनफिल्ड इन्स्टिङटिभ डिसिजनहरूमा एकदमै धेरै चाहिँ खराबी देखिएको छ। उसले लिएको डिसिजन कुनै पनि उसको पक्षमै आएको थिएन। विराट कोहलीले भन्छ क्या यो कुरो, कहिलेकाहीँ आफ्नो फर्म लगाइरहेको हुँदैन नि र आफ्नो क्रिकेटमा डाउनफल भइरहेको हुन्छ, त्यतिखेर चाहिँ आफूले लिएको डिसिजन केही पनि आफ्नो पक्षमा आउँदैन अरे कि। ठ्याक्कै त्यही चिज भइरहेको छ रोहित पौडेलकोमा। भीमले यस्तो रेकलेस सट खेल्यो, त्यत्रो बल खेलेर जम्मा त्यति रन बनाएको छ, अनि त्यस्तो रेकलेस सट खेल्छ कि चाहिँ हाफ ट्र्याकर बलै थियो होइन, तर त्यो हाफ ट्र्याकर बल भए पनि अलिकति लो आइरहेको थियो के, अनि उसले पुरै मिड विकेटमा अर्ली पुल गर्न जान्छ। यत्रो सेट भइसकेपछि त ब्याट्सम्यानले त यत्रो यत्रो फुटबल जत्रो देख्छन् अरे त क्रिकेट बललाई, तर हाम्रो खेलाडीहरूले त जति सेट हुँदै गयो झन् सानो सानो देख्दै जान्छन् जस्तो लाग्छ। हाम्रो टप पर्फर्मरहरू पनि हुनुहुन्छ। सोमपाल कामी 4वटा विकेट राम्रो खेल्नुभयो, सन्दीप लामिछाने दुईवटा विकेट, जम्मा 24 रन, 10 ओभर 2.4को मात्रै इकोनोमी। दिपेन सिंह ऐरी 62 रन राम्रो स्ट्राइक रेटमा र विकेट पनि लिनु भएको छ, दुईवटा विकेट लिनु भएको छ दिपेन सिंह ऐरीले, र यसरी राम्रो पर्फर्मेन्स पनि छ। तर ओभरअल खेलाडीहरूको कति पनि राम्रो पर्फर्मेन्स भएको छैन। त्यो मेन्टालिटी देखिँदैन, त्यो बडी ल्याङ्ग्वेज देखिँदैन, त्यो फिल्डमा त्यो रेस्पोन्सिबिलिटी लिएर खेलेको छ है मेरो खेलाडीले जस्तो पनि देखिँदैन, केही नि देखिँदैन। रिस उठ्दैन तपाईँहरूलाई फ्यान्स यसरी खेल्दा? खेलाडीले नेपाललाई रिप्रेजेन्ट गरेर पो खेलेको छ हौ, तिमीहरूले त राम्रो खेल्नु पर्यो नि। लगातार यस्तो खेलेर हुन्छ? त्यो पनि आफ्नो होम ग्राउन्डमा, जहाँ तिमीहरूको सुरुवात पनि भयो र तिमीहरूको अन्त्य पनि हुन्छ यही होम ग्राउन्डमा, र यही होम ग्राउन्डमा यस्तो सधैँ स्ट्रगल। अर्कोले 130 हानेछ, अर्को ब्याटिङ गर्न आउँदाखेरि पुरै खतरा ब्याटिङ पिच हुन्छ, तर हामी ब्याटिङ गर्न आउँदाखेरि सधैँ बलिङ पिच के हुन्छ? बिचमा कस्तो खालको रोलर लगाउँछ हो पिच क्युरेटरहरू टियुको, तिनीहरूलाई पो गाली गर्न जानुपर्छ क्या हामी? भएन, यो कति पनि भएन। प्लेयरहरूले रेस्पोन्सिबिलिटी लिनुपर्छ। We deserve apology from players. Jay Nepal.